हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 46 दिन पार गरिसकेको छ र यही मङ्सिरको 7 गतेबाट प्रदर्शनमा आएको अर्को नेपाली चलचित्र तेलभिसाले बक्स अफिसमा आजबाट 24 दिन पार गरिसकेको छ र यही मङ्सिरको 20 गतेबाट प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 बक्स अफिसमा आजबाट 11 दिन पार गर्दैछ। यी तीनवटै फिल्महरूको आजको अकुपेन्सी कस्तो चलिरहेको छ र आज तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ पुष्पा 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, साउथ इन्डियाको आइकन स्टार अल्लु अर्जुन, रश्मिका मन्दाना, फहाद फजेल, सुनील वर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 यही मङ्सिरको 20 गतेबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म एक्सन र थ्रिलर जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै गजबको रेस्पोन्स मिलेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। इन्डियामा विशेष गरी यो फिल्मले हिन्दी भाषामा जति पनि रेकर्डहरू बनेका थिए ती सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। तपाईँलाई जानकारी गरौँ, इन्डियामा यो फिल्मले हिन्दी भाषामा पहिलो दिन 72 करोडको नेट कलेक्सन गर्दै शाहरुख खानको जवानको 65 करोड 50 लाखको रेकर्डलाई ब्रेक गरिसकेको छ भने यो फिल्म इन्डियामा हिन्दी भाषामा सबैभन्दा चाँडो 200 करोड, 250, 300, 350, 400, 450 र 500 करोड क्रस गर्ने फिल्म बनिसकेको छ। तपाईँलाई यो पनि जानकारी गरौँ कि यो फिल्मले इन्डियाको इतिहासमा सबैभन्दा चाँडो 1000 करोड क्रस गर्ने फिल्ममा पनि आफ्नो नाम लेखाइसकेको छ। यो फिल्मले हिन्दी भाषामा मात्र हिजो 10 दिनसम्ममा 507 करोडको नेट कलेक्सन गरेको छ भने वर्ल्ड वाइड कलेक्सन झन्डै 1250 करोडभन्दा माथिको गर्न सफल भइसकेको छ। र आज 11औं दिन पनि यो फिल्मले इन्डियामा बक्स अफिसमा तहल्का पिटिरहेको छ। हिन्दी भाषामा मात्रै आजको दिन यो फिल्मको कलेक्सन 50 करोडभन्दा माथिको नेट कलेक्सन आउने देखिरहेको छ भने वर्ल्ड वाइड कलेक्सन नर्मली पनि 80देखि लिएर 90 करोडसम्म आउने अनुमान गरिएको छ। आज 11 दिन पार गरुन्जेलसम्म यो फिल्मको वर्ल्ड वाइड कलेक्सन 350 करोड हाराहारीसम्म रहने देखिरहेको छ। साथीहरू, पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको वितरकको तर्फबाट नेपालमा कुनै पनि कलेक्सन सार्वजनिक भने चाहिँ भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले 10 दिन नेपाली बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 16देखि 17 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गर्दैछ र आज 11औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै बम्पर कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज यमरी पुण्यको नेपालमा सार्वजनिक बिदा छ, त्यो बिदाको फाइदा उठाउँदै यो फिल्मले बिहानदेखि नै देशको प्राय हलहरू हाउसफुल गरेको छ। बिहानी अकुपेन्सी नर्मली 40% देखिएको थियो, दिउँसो यो फिल्मको अकुपेन्सी 60% देखिएको छ भने अहिले इभिनिङ समय फिल्मको अकुपेन्सी 80% भन्दा माथि देखिएको छ। र आज 11औं दिन पनि यो फिल्मले देशको प्राय जसो मल्टिप्लेक्सहरू हाउसफुल गरेको छ र आज 11औं दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 1देखि 1.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले दोस्रो हप्ता पार गरुन्जेलसम्ममा 20 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। त्यसपछि भने अब आउने शुक्रबारबाट नयाँ नेपाली फिल्म र साथै Hollywood film the Lion King Mufasa प्रदर्शनमा आउँदैछ। त्यसपछि यो फिल्मको कलेक्सन कहाँ पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। सोचको मामलामा त यो फिल्मले इतिहास नै रचेको थियो। यो फिल्मले 98वटा हलहरूमा 470 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कृतिमान कायम गरेको थियो। र अहिले यो फिल्म 7 हप्तामा प्रदर्शन भइरहेको छ, तर 7 हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्मको सोचहरू निकै नै कम भइसकेको छ। विशेष गरी पुष्पा 2 प्रदर्शनमा आइसकेपछि हलवालाहरूले यो फिल्मको सोचहरू निकै नै काटेको छ। यतिखेर यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 40देखि 50वटा सोच पाइरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्म बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ र बक्स अफिसमा अझै पनि निकै नै गजबको कलेक्सन गरिरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट 17 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन भने अहिलेसम्म सार्वजनिक भएको छैन। यो फिल्मले रिलिजको पहिलो दिन जम्मा 15देखि 20 लाखको मात्र ओपनिङ गरेको थियो। त्यसपछि यो फिल्मको वर्ड अफ माउथ यस्तो मजाले फैल्यो कि पहिलो हप्तामै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने 17 दिन पार गरुन्जेलसम्ममा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका थिए। त्यहाँदेखि यता कुनै पनि जानकारी निर्माण टिमको तर्फबाट आएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 45 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 48 करोड 20देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यदि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएन भने एकैचोटि यो फिल्मको अफिसियल कलेक्सन वैशाखमा चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा आजबाट 46 दिन पार गरिसकेको छ र आज 46औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज यमरी पुण्यको सार्वजनिक बिदा थियो र त्यो बिदाको अवसरको फाइदा उठाउँदै यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। हुन त यो फिल्मलाई प्राय हलहरूले जम्मा एक एक सोज दिएको छ, कुनै कुनै हलहरूमा भने चाहिँ यो फिल्मले 2 सोज पाएको छ, तर ती सोजहरूमा यो फिल्मको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी 50 देखि 80% को देखिएको छ भने ओभरअल अकुपेन्सी भने चाहिँ 30 देखि 40% को देखिएको छ। यसै कारणले गर्दाखेरि आज 46औं दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म मात्र साबित भएको छैन, यो फिल्म नेपालको हाइएस्ट क्रसिङ फिल्म पनि बनेको छ। नेपालमा पहिलोचोटि 30 करोड, 40 करोड र 45 करोड क्रस गर्ने फिल्म पनि बनिसकेको छ। अब यो फिल्म नेपालको पहिलोचोटि 50 करोड क्रस गर्ने फिल्म बन्छ कि बन्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यो फिल्मले अब चाँडै नै बक्स अफिसमा 51 दिन पार गर्ने भएको छ। पूर्णबहादुरको सारङ्गी फिल्मले अब आउने शुक्रबारको दिन बक्स अफिसमा 51 दिन पार गर्ने भएको छ। यो फिल्मले नेपाल अधिराज्यभरि कतिवटा हलहरूमा 51 दिन मनाउने हो त्यो त हामी शुक्रबारको दिनमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ तेल भिसा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, पूजा चन्द, वर्षा राउत, बुद्धि तामाङ, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा यही मङ्सिरको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 100 वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा त राम्रो सोज पाएको थियो, तर पुष्पा 2 प्रदर्शनमा आइसकेपछि पनि यो फिल्मले हलहरूमा निकै नै कमजोर सोज मात्रै पाएको छ भने यति कमजोर पाएको छ कि यो फिल्मलाई नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सले जम्मा 5 सोज मात्रै दिएको छ र केही सिङ्गल स्क्रिनमा यो फिल्म प्रदर्शन भइरहेको छ। साथीहरू, तेल भिसा फिल्म सोसल ड्रामामा आधारित रहेको छ, तर यो फिल्मलाई रेस्पोन्स भने चाहिँ पब्लिकहरूबाट निकै नै गजबको मिलेको थियो, तर अफसोस पोजिटिभ रेस्पोन्स आउँदा आउँदा पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। साथीहरू, तेल भिसा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको निर्माण टिमको तर्फबाट 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन भने सार्वजनिक भएको छैन, लगभग त अब हुँदा पनि हुँदैन। रिलिजको 3 दिन अर्थात् शुक्रबार, शनिबार, आइतबार गरेर यो फिल्मले बक्स अफिसमा 1 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन् र यो फिल्मले हिजो 23 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा लगभग 5 करोड माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 24 दिन पार गरिसकेको छ र आज 24औं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ। जति पनि यो फिल्मले हलहरू पाएको छ ती हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 15% को देखिएको छ। यसै कारणले गर्दाखेरि आज 24औं दिन पनि तेल भिसा फिल्मले बक्स अफिसमा लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र तेल भिसा फिल्म पनि 2081 को फ्लप फिल्महरूको लिस्टमा परेको छ। र यो फिल्म लगभग त अब आउने शुक्रबारबाट प्राय हलहरूबाट उत्रिने देखिरहेको छ, किनभने शुक्रबारबाट नयाँ नेपाली फिल्म सँगसँगै हलिउड फिल्म पनि प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दा यो फिल्मले हलमा जति पनि सोजहरू पाएको छ ती सबै सोजहरू नयाँ फिल्मलाई जानेछ र यो फिल्म लगभग त शुक्रबारबाट प्राय हलहरूबाट उत्रिनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा चलचित्रहरू, दुईवटा नेपाली चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, तेल भिसा र साउथ इन्डियन चलचित्र पुष्पा 2 को नेपाली बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यी तीनवटा चलचित्रहरू हेर्नु भएको छ कि छैन? हेर्नुभयो भने तपाईँलाई तीनवटा चलचित्रहरूमध्ये सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।